हुम्ला जिल्लाको सिमकोट बजार यो बाणपाल माडुमा अब यहाँ मेला लाग्दैछ। धुपीको रुखबाट पुरा माथिल्लो गाउँ र तल्लो गाउँको सिमकोट तल्लो गाउँ र माथिल्लो गाउँका यहाँ धामीहरू आउनुहुन्छ, आउँदै गर्नुभएको छ र उहाँहरू आइसकेपछि यहाँ ठुलो मेला लाग्छ। यो मानसरोवर बहुमुखी क्याम्पसको प्राङ्गणमा रहेको यस बाणपाल माडुमा सिमीकोट बजार अत्यन्तै सुन्दर दृश्य सिमीकोटको बजारको। मानसरोवर बहुमुखी क्याम्पसको यो प्राङ्गणमा छेउमा रहेको बाणपाल माडु, बाणपाल माडुमा अब पुरा मेला भर्नको लागि यहाँ दर्शक महानुभावहरू, तीर्थालुहरू, दर्शनार्थीहरू टनाटन हुनुहुन्छ। यहाँ एकछिनपछि अझ यहाँ भरिँदैछन्, मान्छेहरू आउने क्रम जारी छ। ठुलो सङ्ख्यामा धुपीको रुखतिरबाट त अझ यहाँ आउने क्रम जारी छ। यहाँ धामीहरूसहित बाजागाजासहित यहाँ आउन लागिरहेको छ। यहाँ यो अत्यन्तै मौसमले पनि साथ दिइरहेको छ। नेपालकै सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम, करिब 10,500 फिट उचाइमा रहेको जिल्ला सदरमुकामबाट हामी तपाईँहरूलाई यहाँको यो साउने पूर्णि भनेर भनिन्छ यहाँको स्थानीय भाषामा, र जनै पूर्णि रक्षाबन्धनको आज दिन पावन अवसरको दिनमा हामी तपाईँलाई यो मानसरोवर बहुमुखी क्याम्पसको प्राङ्गणमा रहेको बाणपाल माडुबाट दृश्यहरू देखाइरहेका छौँ। सिमकोट तल्लो गाउँ र सिमकोट माथिल्लो गाउँका सबै धामीहरू धुपीको रूपमा भेट भइसकेपछि अनि त्यहाँबाट अनि पूजाआजा बाजागाजासहित यो बाणपाल माडुमा आउने प्रचलन छ र बाजा टोलीहरू अगाडि आइरहेको छ र त्यसभन्दा पछाडि मागल गाउने महिला दिदीबहिनीहरू हुनुहुन्छ र त्यसपछि अनि धामी डाङ्ग्रीहरू आउनुहुन्छ। अत्यन्तै मौसम पनि धेरै सुन्दर मौसम छ। आज मौसमले पनि साथ दिइरहेको छ। 2080 साल भाद्र 14 गते आज साउने पूर्णि जनै पूर्णिमाको दिन अत्यन्तै रमाइलो छ। मौसमले पनि हामीलाई साथ दिइरहेको छ। ठुलो सङ्ख्यामा यहाँ दर्शनार्थीहरू, यहाँ भक्तालुहरू आइरहनु भएको छ यस बाणपाल माडुको प्राङ्गणमा। ठुलो सङ्ख्यामा भक्तालीहरू मेला भर्न आइरहनु भएको छ। यो मानसरोवर बहुमुखी क्याम्पसको बाणपाल माडु, बाणपाल माडुबाट हामीले यहाँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ। यहाँको स्वयंसेवकहरूलाई पनि यो भिडभाड थेग्न हम्मे हम्मे भइरहेको छ। देश विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म शिव शर्मा पौड्यालको यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनुहोला, सहयोग गरिदिनुहोला। यस्तै हरेक संस्कृति, धार्मिक, सामाजिक, धेरै प्राकृतिक सुन्दरताले भरिपूर्ण भएका भिडियो क्लिपहरू मैले यहाँहरूलाई देखाउनेछु, देखाइरहनेछु। कृपया सब्सक्राइब गरेर माया गरिदिनु होला शिव शर्मा पौड्यालको युट्युब च्यानललाई।
मानसरोवर बहुमुखी क्याम्पसको प्राङ्गणमा रहेको यस यो बाणपाल माडुबाट हामीले यहाँ तपाईहरुलाई यो सम्पूर्ण दृश्यहरू कैद गरेर देखाइरहेका छौँ। अत्यन्तै ठुलो भिडभाड छ। यो भिडभाडको बावजुद पनि हामी बल्ल तल्ल यहाँ घुर्सेर अगाडि आएर तपाईँलाई यो दृश्यहरू देखाउन हामी सफल भइरहेका छौँ। आज जनै पूर्णिमाको दिन, अर्थात् यहाँको स्थानीय भाषामा साउने पुन्नी भनेर चिनिने गर्दछ। मानसरोवर बहुमुखी क्याम्पसको प्राङ्गणमा रहेको यो बाणपाल माडुबाट हामीले तपाईँलाई दृश्यहरू कैद गरेर देखाइरहेका छौँ। ल, ड्रोन क्यामेराबाट पनि यहाँ कैदहरू सिनारी गइरहेको छ।